भनौँ न, एउटा हामीले काम गर्ने एउटा मोडल भनौँ अथवा मेकानिजम भनौँ न, त्यो चाहिँ कस्तो थियो, कसरी हामी किसानकोमा पुग्यौँ, किसानको घर खेत होइन?
हो अब अलिकति मैले यसमा जोड्नु पर्दाखेरि यो कार्यक्रम खास गरेर चारवटा मुख्य उद्देश्य लिएर सञ्चालन भएको। चारवटा मुख्य उद्देश्यमा एउटा चाहिँ उद्देश्य हजुरको विशिष्टीकृत क्षेत्र निर्माण गरेर उत्पादन र उत्पादकत्व बढाउने, कृषि उत्पादन र उत्पादकत्व है। त्यसपछि 2 नम्बरमा प्रतिस्पर्धा क्षमताको विकास गर्ने, बजार प्रतिस्पर्धा क्षमताको विकास गर्ने भन्नको मतलब तपाईँको उद्यमीहरू तयार गर्ने, क्वालिटी अथवा गुणस्तरीय उत्पादन गर्ने र त्यसलाई सकेसम्म तपाईँको तीनवटा मुख्य उसमा चाहिँ थिम जुन मुख्य विषयमा आधारित रहेर जुन राष्ट्रको आवश्यकता हो, एउटा खाद्य सुरक्षा र पोषण सुरक्षा, दोस्रो आयातलाई प्रतिस्थापन गर्ने र तेस्रो हाम्रो यहाँको जुन एकदमै विदेशमा निर्यात गर्न योग्य जुन बाली वस्तुहरू छन् ती बाली वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गरेर गुणस्तरीय उत्पादन बजारमा लैजाने र बाहिर पठाउने, यी तीनवटा उद्देश्यसहित हामीले काम गर्दै गएको अवस्था हो।